हेलो साथीहरू, म चाहिँ यतिखेर है के भन्न आइरहेको छु भने हेर्नुहोस् है, सुन्नुहोस् है। हामी विवाहित दिदीबहिनीहरू, त्यस पछाडि प्रेमी प्रेमिका भएको दिदीबहिनीहरू हुन्छ नि, अनि सधैँ मायाको मात्रै कुरो त कहाँ हुन्छ त होइन? कहिले कसो त भनाभन हुन्छ, लडाइँ झगडा हुन्छ क्या। त्यतिखेर छ नि साथीहरू, अब बुढाले होइन मुखमा जे जे आउँछ त्यही त्यही भन्छ नि हामीलाई। त्यतिखेर क्या उसले जे जे भन्छ त्यही त्यही क्या रिपिट गर्दै रिपिट गर्दै जाने। अनि भनाभन गर्दाखेरि त है भनाभन गर्ने के। अनि त्यतिखेर मलाई चाहिँ रमाइलो लाग्छ। खै हजुरहरूलाई कस्तो लाग्नुहुन्छ थाहा छैन। मलाई चाहिँ उसले जे जे भन्छ त्यही त्यही भन्दै जाँदा उसले अब त यस्तो उस्तो भन्यो भने उसले जे भनेको त्यसैलाई सेम रिपिट गर्ने क्या। त्यस्तै गरी झगडा गर्दा त साथीहरू हेर्नु रमाइलो लाग्दो रहेछ मलाई त है। पछि पछिबाट त रिसभन्दा बढी हाँस उठ्छ है। अनि हाँस उठेपछि त अनि रिस त्यत्तिकै हराइजाँदो रहेछ। अनि त्यस्तै के, अनि लास्टमा मिलिजाने रहेछ क्या साथीहरू। तपाईँहरूको त्यस्तो हुन्छ कि हुँदैन भन्नुहोस् न। मेरो चाहिँ त्यस्तै हुन्छ। अनि सुरुमा म निहुँ खोज्छु, निहुँ खोजेपछि है अब भनाभन भएपछि चाहिँ अब उसले अब रिस उठेपछि छोरा मान्छे नै हो, जे पनि बोलिदिन्छ। अनि उसले जे जे बोल्छ त्यसपछि म पनि त्यही त्यही रिपिट गर्दै पछि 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 आउँछु क्या। अनि त्यसो त अनि मलाई हाँस उठ्छ क्या। अनि त्यस्तो त्यस्तो नबोल्ने मान्छेले बोल्दाखेरि त अलिकति हाँस उठिहाल्छ नि। त्यस्तो भएपछि चाहिँ अनि हाँस उठेपछि त दुईजनाको रिस पनि डिसमिस, अनि भनाभन पनि बन्द, त्यसपछि त मिलिजाँदो रहेछ। त्यो नै सबसे ठुलो माया रहेछ भन्ने कुरा मैले चाहिँ बुझेको छु है साथीहरू। हजुरहरूले त्यस्तो गर्नुभएको छ कि छैन? गर्नुभएको छ भने कमेन्ट गर्नुहोस् है। Okay, bye bye, watching my video.